मसँग बोल्यो भने फेरि अब अफरै अफर हो कि। म त खत्रै मान्छे, म अहिले ठुलो देशमा आइसकेँ, म विदेश पनि आइसकेँ है। विदेश आएको छैन, यो गाउँमै छ भनेर बोल्न छाडेको हो कि के हो चिथार्ने चाहिँ त्यो थाहा भएन, तर म विदेश आइसकेँ है। फेरि पनि आग्रह गर्दछु, फेरि पनि बोल, बोल्न चाहिँ नछाड। अब के गर्नु साला, पिरितै भयो। कोही केटीहरू पनि बोल्दैनन्, हेर्दैनन्, हेर्नुको त कुरै छाड्नु यार, बोल्दा पनि बोल्दैनन् कि चिथार्ने के भन्ने कि यार। मा कसम, यस्तो भएपछि त यार जिन्दगी डामाडोल भद्रगोल, डमाडोल भद्रगोल, टमाटर, पाकेको टमाटर, कुहिएको आलु, चिथार्ने सिन्की नै आलु नै हुन्छ, सिन्की नै हुन्छ यार। मा कसम, यस्तो भयो भने त यार। त्यही भएर तर म के भन्छु भने, यदि केटाहरूसँग मसँग तिमीहरू नबोली बस्न सक्छौ भने है, म पनि सक्छु के। तिमीहरू जस्तोसँग नबोली बस्न सक्छु, तर म चाहिँ सक्दैन, किनभने फेरि यस्तो हुन्छ कि यार, अब तनाव हुन्छ कि यार। अब बोलिराख्ने बानी, अब एक्कासी अब झट्ट छोड्दा त अनि कहाँ कति सकिहाल्छ नि यार, दिमाग खराब हुन्छ नि यार। त्यही भएर है फेरि बोल है, बोल है त। म फेरि केपी बालाई निवेदन लेखेर पठाइदिन्छु, फेरि तिमीहरूको नेपालमा फेरि ढाड जिस्काउलान् केपी बाले है। त्यही भएर बोल।